सबै सर म्याडमहरू नमस्कार, गुड इभिनिङ। तपाईहरुलाई यो विद्यालय निरीक्षक को दोस्रो पत्रको जुन हामीहरूले परीक्षा लियौँ त्यसको पृष्ठपोषण कक्षामा तपाईहरु सबैलाई स्वागत छ। अब हामीहरूले यहाँ हिजो सोधेका प्रश्न के हुन् त भन्ने कुरामा हामी जाउँ। त यो हामीहरूले हिजो सोधेको पहिलो प्रश्न छ, किशोरावस्थामा बालबालिकामा आउने संवेगात्मक परिवर्तनलाई सिकाइमा आबद्ध गर्न एउटा शिक्षकले खेल्नुपर्ने भूमिका लेख्नुहोस् भनेको छ। त यहाँ तपाईले के के गर्नुहुन्छ त, यहाँनिर भूमिका के हो त भन्दा एउटा भूमिका तपाईले यहाँ के लेख्न सक्नुहुन्छ भने यो संवेगात्मक कुन संवेग हो त्यो संवेगात्मक पहिचान गर्ने एउटा कुरा गर्नुहुन्छ, त्यो पहिचान गर्ने कुरा गर्नुहुन्छ, अर्को स्वीकृति दिन सक्नुहुन्छ। त यो भूमिकामा हुन्छ। त अब यो भनेको के त भन्दा विद्यार्थीका भावनालाई के अरे सहानुभूतिपूर्वक सुन्ने भनेको मतलब विद्यार्थीका भावना सहानुभूतिपूर्वक सुन्ने एउटा यो काम हो। यो गरेर पनि त्यसलाई सम्बोधन गर्न सकिन्छ। उनीहरूका डर निराशा यो गर्छौँ। भावनात्मक शब्दहरू सिकाउने, भावनात्मक शब्दहरू सिकाउने। त अर्को कार्य हामीले यो गर्न सक्दो रहेछौँ, भावनात्मक शब्दहरू सिकाउने यसैभित्र। अर्को हामी के गर्न सक्छौँ भने अर्को बुँदामा हामीहरूले मनोवैज्ञानिक रूपमा सुरक्षित हुने गर्नु पर्यो र सहयोगी कक्षा वातावरण र सहयोगी कक्षा वातावरण निर्माण। त यो पनि यसैभित्र पर्दछ। मनोवैज्ञानिक रूपमा सुरक्षित, यहाँ कुटाइ खाइँदैन, यहाँ सहज हुन्छ, के अरे दण्ड सजाय दण्ड हुँदैन, जस्तो दण्ड दिइँदैन, माया ममता राखिन्छ, माया गरिन्छ भनेर यो शिक्षकसँग सुमधुर सम्बन्ध बनाउने, शिक्षक विद्यार्थी बीच सुमधुर सम्बन्ध बनाउने, यो बनाउने कुरा यसैभित्र पर्छ। दण्ड नदिने यस्ता यस्ता व्यवहारहरू हामी गर्छौँ, समझदारी बढाउने। अर्को हामीहरूले यहाँ के गर्छौँ भने सकारात्मक पुनर्बलको प्रयोग गर्छौँ। यसैभित्र अर्को यहाँनिर सकारात्मक पुनर्बलको प्रयोग। त यो यसमा शिक्षकको भूमिका हुँदो रहेछ भनेर बुझ्नु पर्यो। त यहाँ शिक्षकले खेल्नुपर्ने भूमिकाको कुरा गरेको छ। त्यही भएर शिक्षकले खेल्नुपर्ने भूमिकाहरू चाहिँ यसरी हामीहरूले मुख्यतः दुईटा भूमिकामा जाँदा रहेछौँ। एउटा संवेगात्मक पहिचान गर्ने र उनीहरूको संवेगात्मक व्यवहारलाई स्वीकृति दिने, दोस्रो सुरक्षित कक्षा र सहयोगी वातावरण निर्माण गर्ने। यो दुईटामा शिक्षकको भूमिका हुँदो रहेछ भन्यौँ। त यो किशोरावस्थाका बालबालिकामा आउने संवेगात्मक कुरा त संवेगात्मक भनेको त तनाव, रिस, क्रोध, हर्ष, विस्मात इत्यादि यस्ता पक्षलाई व्यवस्थापन गर्न यो गरिँदो रहेछ। पहिलो प्रश्न। दोस्रो प्रश्न छ, सामाजिक परिवर्तन भनेको के हो? तपाईलाई यहाँ सोधेको छ। त यहाँनिर हामीहरूले हेर्दाखेरि सामाजिक परिवर्तन भन्ने बित्तिकै हामी केलाई कुरा बुझ्ने त? अब यहाँ सामाजिक परिवर्तन भन्ने बित्तिकै हामीले के हेर्नु पर्यो भने समाजको संरचना, कार्यप्रणाली, मूल्य। यहाँनिर हामीहरूले हेर्दाखेरि समाजको कार्यप्रणाली अनि मूल्य, मान्यता, मूल्य भनेपछि मान्यता स्वतः आउँछ। यी ढाँचाहरूसँग आउने परिवर्तन आदिमा आउने परिवर्तन नै सामाजिक परिवर्तन हो, अरू त होइन।
त यहाँनिर हामीहरूले के बुझ्नु पर्यो भने यहाँनिर समाजको संरचना, कार्यप्रणाली, मूल्य, मान्यता र व्यवहारका ढाँचाहरूमा समयसँगै आउने ठुला र महत्त्वपूर्ण फेरबदललाई हामी सामाजिक परिवर्तन भन्छौँ। त अब यो सामाजिक परिवर्तन भन्ने बित्तिकै हामीहरूले यहाँनिर के के हो त भन्दा संरचनात्मक भन्ने बित्तिकै परिवार, जातीय समूह, यस्ता यस्ता कुराहरू हुन्छन्। सांस्कृतिक पक्ष भन्ने बित्तिकै विश्वास, परम्परा, अभ्यास यस्ता कुरा छन्। क्रियात्मक भन्ने बित्तिकै अर्थतन्त्र, शक्तिको बाँडफाँड, यी कुरा पर्छन्। त अब यहाँनिर शिक्षाले सामाजिक परिवर्तनमा खेल्ने भूमिका भन्छु। त भूमिकामा कसरी गर्छ त भन्दा यसले नयाँ ज्ञान र सिपको प्रसार गर्छ। एउटा नयाँ ज्ञान र सिप चाहिँ प्रसार गर्छ, हैन? एउटा यो गरेर शिक्षाले भूमिका खेल्छ। अर्को के गर्छ भने सामाजिक मूल्य मान्यताको हस्तान्तरण गर्छ। अर्को गर्ने भनेको सामाजिक मूल्य मान्यताको हस्तान्तरण गर्छ। त यो पनि शिक्षाले नै गर्ने कुरा भयो है, यो गर्छ। त यसभित्र के हुन्छ भने रूढिवादी विचारहरूलाई रोक्ने, रूढिवादीहरूलाई रोक्ने, अरूलाई गर्ने। अर्को यसले काम के गर्छ, सामाजिक गतिशीलता पनि बढाउँछ है, सामाजिक गतिशीलता बढाउँछ। त यस्ता खालका व्यवहारहरू यहाँ देखिन्छन्। त यसरी शिक्षाले भूमिका निर्वाह गर्दो रहेछ। अर्को यसले के गर्छ, जागरुकता र सचेतीकरण हुन्छ। जागरुकता र सशक्तिकरण, यति काम शिक्षाले गर्छ। त यसले पनि सामाजिक परिवर्तन ल्याउँछ। यो भनेको चेतना गर्ने, सचेतीकरण गर्ने, यस्ता यस्ता कार्य गरेर व्यक्तिलाई सामाजिक परिवर्तनतर्फ उन्मुख गराउँदो रहेछ। अब त्यसपछि अर्को प्रश्नमा जाउँ। शैक्षणिक योजना भनेको के हो स्पष्ट पार्नुहोस्। नेपालका सामुदायिक विद्यालयको शिक्षण सिकाइ प्रक्रियामा शैक्षणिक योजनाको प्रयोग कसरी भएको छ, एउटा यो भन्नु पर्यो। अनि यसको गर्दै यसको महत्त्वको बारेमा समीक्षात्मक टिप्पणी गर्नुहोस् भनेको छ। त पहिला सुरु शैक्षणिक योजना भनेको के हो त? त शैक्षणिक योजना भनेको हामीहरूले सिधा भन्नु पर्यो, यो पाठ्यक्रमले निर्दिष्ट गरेको सिकाइ उपलब्धि हासिल गर्न शिक्षकले के पढाउने, कसरी पढाउने, कति पढाउने जस्ता प्रश्नको उत्तर समेटेर शिक्षण गर्नु पूर्व तयार पारेको योजनालाई हामी शैक्षणिक योजना भन्दछौँ। पाठ्यक्रमले निश्चित गरेका उद्देश्यहरू, सिकाइ उपलब्धिहरू हासिल गर्न शिक्षकले पाठ्यक्रममा आधारित भएर शिक्षण गर्नुभन्दा अगाडि के सामग्री प्रयोग गर्ने, कुन उद्देश्य हासिल गर्ने, कति समय लगाएर पढाउने, कस्ता क्रियाकलाप गराउने, सिकाइको मूल्याङ्कन के गर्ने भनेर जुन योजना बनाउँछ त्यो योजना नै शैक्षणिक योजना हो। जस्तै दैनिक पाठ योजना, एकाइ योजना, वार्षिक पाठ योजना, यिनीहरूलाई हामी शैक्षणिक योजना भन्छौँ। त्यसो भने शैक्षणिक योजनाको प्रयोग चाहिँ कसरी हुँदै आएको छ त? अब यहाँनिर हामीहरूले अरू त भनिरहनु परेन, शैक्षणिक योजनाको प्रयोग चाहिँ कसरी हुँदै आएको छ त भन्दाखेरि अब हामीहरूले यहाँ थोरै कुरा बुझ्नु पर्यो। त शैक्षणिक योजना भन्ने बित्तिकै वार्षिक पाठ योजना यो कसरी भइराखेको छ, एकाइ पाठ योजना यो कसरी भइराखेको छ, दैनिक पाठ योजना यो प्रयोग कसरी भइरहेको, यो तिनटाको उत्तर तपाईले लेख्नु पर्यो। त वार्षिक पाठ योजना कसरी भइराखेको छ त भन्दाखेरि यो विषयगत आधारमा बनाइएको छ। विषयगत आधारमा यसले घन्टी निर्धारण गर्ने कुरा गर्छ। घन्टी निर्धारण गर्नमा त विषयभरि वर्षभरि चाहिने सामग्री व्यवस्थापन गर्न त इत्यादि कुरामा यसको प्रयोग हुन्छ। त्यसो भने एकाइ पाठ योजना चाहिँ के हुन्छ त भनेको पाठहरूको अन्तर सम्बन्ध कायम गर्न, यो पाठहरूको अन्तर सम्बन्ध कायम गरेर शिक्षण गर्न, पाठगत सामग्री व्यवस्थापन गर्न, त यस्तो कुरा गरिन्छ। त्यसो भने दैनिक पाठ योजना के त भन्दा दैनिक रूपमा शिक्षण सिकाइ गर्न। त यसरी यो तिनटै योजनाको प्रयोग यहाँ गरिँदो रहेछ। यो कुरा ख्याल गर्नुभयो, हरेक शिक्षकले बनाउँछ। त्यसो भने यसको समीक्षात्मक टिप्पणी भनेको छ। अर्को प्रश्न के भनेको छ, समीक्षात्मक। त्यसो भने अब यहाँ समीक्षात्मक टिप्पणीमा सकारात्मक पक्ष भनेर तपाईले गर्नुहुन्छ। सकारात्मक पक्ष के त? शिक्षक तयारी भएको छ, सामग्री व्यवस्थापन छन्, अर्को के भएको छ, स्रोत साधनको उपयोग भएको छ, दुरुपयोग छैन, समय व्यवस्थापन आदि भएको छ। त्यसो भने नकारात्मक पक्ष के हो त? अब नकारात्मक पक्ष भनेको के हो त भन्दा कागजमा सीमित छ, कागजमा सीमित, औपचारिकता पुरा गर्ने मात्रै भएको छ। अर्को कमजोर गुणस्तर छ, गुणस्तर। अर्को भनेको स्रोत साधन न्यून छ, स्रोत साधन न्यून छ। त यी कुराहरू चाहिँ यसका कमी कमजोरी देखिन्छ। त अब समग्रमा हेर्दाखेरि के हुन्छ भने शैक्षणिक योजनाहरू शिक्षकले बनाउने गर्छन्, तर औपचारिकता दिन कागजी प्रक्रिया पुरा गर्न मात्रै बनाएका छन्। रियलमा टिचिङ गर्ने गरी व्यावहारिक रूपमा क्रिएटिभ रूपमा योजनाहरू बन्ने गरेका छैनन्। त्यो भएकोले गर्दाखेरि शैक्षणिक योजनाको प्रभाव साँच्चै रूपमा सिकाइ उपलब्धिमा देख्न सकिएको छैन। अब प्रश्न नम्बर 4 मा जाउँ। शिक्षणको अर्थ लेखी शिक्षणलाई कला वा विज्ञान के भन्नुहुन्छ लेख्नुहोस् भनेको छ। त शिक्षण भनेको के हो त भन्ने बित्तिकै हामीहरूले के भन्नु पर्यो भने सिकाइ प्रक्रियालाई सहज बनाउने तरिकालाई हामी शिक्षण भन्दो रहेछौँ। अथवा हामीहरूले अर्को हिसाबले भन्दाखेरि के भन्छौँ, पाठ्यक्रम कक्षामा कार्यान्वयन गर्ने तरिका, सिकाउने तरिका नै यहाँनिर हामी के भन्दो रहेछौँ, शिक्षण भन्दो रहेछौँ। त्यसो भने यसलाई कला भन्ने कि विज्ञान त भन्दा यो कला पनि हो, कला र विज्ञान दुवै हो। अब यो त पक्कै लेख्नुभयो तपाईँले, यहाँ कला मात्रै भन्नु भएन। अब यहाँ के हुन्छ भने मूलत यसले के गर्छ भने शिक्षण भनेको कला र विज्ञान भनेर छुट्याउने होइन, यो कला पनि हो विज्ञान पनि हो। त्यसो भने हामीहरूले यहाँनिर के भन्नु पर्यो भने यसले के गर्छ भने विज्ञानले पाठ्यक्रममा भएका सत्य तथ्य कुराहरू विज्ञानसम्मत गुण हुन्। ती विज्ञानसम्मत भएका गुणलाई अर्थात् यहाँनिर विज्ञान भन्ने बित्तिकै के हुन्छ त भन्दा यहाँ तथ्य हुन्छ, सत्य हुन्छ, त्यसपछि यहाँनिर सूचनाहरू हुन्छन्। सूचना भनेको जानकारी। त यी सबै वैज्ञानिक हुन्छन्। यी कस्ता हुन्छन्? वस्तुनिष्ठ हुन्छ, निष्ठ। अर्को के हुन्छ? मापनीयता हुन्छ। त यस्ता तथ्यहरूलाई हामी कक्षामा शिक्षण विधिका मार्फत कार्यान्वयन गर्दछौँ। त्यो कारणले गर्दाखेरि यो विज्ञान पनि भयो। अब यसलाई, यस्ता कुराहरूलाई सरल रूपमा, कलात्मक ढङ्गले, आकर्षक तरिकाले प्रस्तुत गरिन्छ। त यसरी प्रस्तुत गर्नु नै के हो त? कला हो। यो के हो त? विज्ञान हो। त्यही भएर शिक्षण भनेको यो दुवै रहेछ। शिक्षण भनेको कला पनि हो, विज्ञान पनि हो। त यसरी हेर्दाखेरि हामीहरूले के बुझ्नु पर्यो भने यो शिक्षणले मनोविज्ञान, बाल मनोविज्ञान जस्ता विकसित भएका जुन क्षेत्रहरू छ यी सबैलाई यहाँनिर लैजाँदो रहेछ। त यो शिक्षा भनेको यो कुरा हामीहरूले हेर्नु पर्यो। यहाँ अनुसन्धानमा आधारित रणनीतिहरू हुन्छ, त्यही भएर यो चाहिँ विज्ञानसम्मत गुण गर्यो। त अब यहाँनिर शिक्षकले पढाउने शैली, प्रस्तुतिको तरिका, अन्तर्क्रिया, यी सबै के हुन् त? कला हो। त जटिलभन्दा जटिल विषयवस्तुलाई पनि कलात्मक ढङ्गले प्रस्तुत गर्दो रहेछ, त्यो कुरा पनि हेर्नु पर्यो। त्यही भएर शिक्षण भनेको कला पनि हो, विज्ञान पनि हो है, यसमा झुकिनु भएन। त्यस्तै अर्कोमा जाउँ। परीक्षाको नतिजा विश्लेषणको ले विद्यार्थीको स्तर उठाउन कसरी सहयोग पुर्याउँछ त, तर्कसहित लेख्नुहोस् भन्छ। त यसले के हुन्छ भने विद्यार्थीको सिकाइ स्तरको जनाउ दिन्छ। त यसबाट के हुन्छ? कमजोर विद्यार्थी को हो पहिचान हुन्छ। यसको लागि सुधारका उपाय के गर्ने पहिल्याउन सकिन्छ, सुधारका उपाय पनि पत्ता लगाउन सकिन्छ। त यहाँनिर हामीहरूले के हेर्नु पर्यो भने मूलत यो नतिजाले सिकाइको कमजोर क्षेत्र पहिचान गर्दो रहेछ एउटा। त्यो कमजोर क्षेत्र पहिचान गरेपछि त्यसमा सघाउने कुरा यसले गर्छ। अर्को के गर्छ? वास्तविक व्यक्तिगत आवश्यकता के हो त? त यसले के गर्यो भने सिकाइका कमजोर क्षेत्र पहिचान गर्छ एक। दोस्रो यसले के गर्दो रहेछ भने व्यक्तिगत आवश्यकता के हो त? व्यक्तिगत आवश्यकता के हो त्यो कुरा यसले पहिल्याउँदो रहेछ। त यो नतिजा विश्लेषणले एउटा त्यो गर्यो। अब यसले पाठ्यक्रममा सुधार गर्ने हो कि पाठ्यक्रममा कमजोरी छ कि पाठ्य सामग्रीमा भएका कमजोरी, यिनीहरूमा समेत यसले सुधार गर्न सघाउँदो रहेछ। यो सबै के को आधारमा? विद्यार्थी नतिजाको आधारमा। त यो विद्यालयमा जुन प्रश्नहरू बनाउँछौँ, जाँच लिन्छौँ, कुन प्रश्नको उत्तर दिए कुनको दिएनन्, हरेक विद्यार्थीको त्यहाँ लिन्छौँ, त्यहाँबाट गुणात्मक पक्षको जाँच गरियो। अब उनीहरूले प्राप्त गर्ने अङ्क, प्राप्ताङ्क, त्यसलाई आधार मानेर गर्छौँ। उच्च अङ्क ल्याए कि मध्यम ल्याए कि अङ्क ल्याउन कमजोर भए कि, यस्ता कुराहरूलाई हेर्छौँ। त त्यसको आधारमा अनि हामी जो विद्यार्थी कमजोर छ भन्ने पत्ता लाग्छ त्यस्ता विद्यार्थीलाई सघाउँछौँ। त्यति गर्दै गर्दाखेरि अर्को हामीले यहाँ के गर्न सक्छौँ भन्दा पृष्ठपोषण गर्नेमा पनि यसको प्रयोग गर्न सक्दछौँ, नतिजा सुधारका क्रममा गर्न सक्दछौँ, शिक्षण विधि प्रक्रिया क्रियाकलापमा सुधार गर्न सक्दछौँ। शिक्षकको कमजोरी हो कि कसको कमजोरी हो, शिक्षकको भए शिक्षकको सुधार्ने, पाठ्य सामग्रीको भए पाठ्य सामग्रीको सुधार्ने, यस्ता कुराहरूमा नतिजा विश्लेषणले आधार दिँदो रहेछ। अब त्यसपछि हामी अर्को प्रश्नमा जान्छौँ। नेपालको विद्यालय शिक्षाको पाठ्यक्रममा समसामयिक परिवर्तन भइरहे पनि विद्यार्थीलाई वास्तविक जीवनसँग गाँस्ने र व्यवहारिक चिन्ह दिने भन्दा पनि कण्ठ गर्ने भनेको छ। शैक्षिक बेरोजगारी बढेको भन्ने गुनासो सुनिन्छ। त विश्लेषण गर्दै भनेको मतलब वर्तमान पाठ्यक्रमको प्रारूपबारे विश्लेषण गर्दै उक्त विचारसँग सहमत हुनुहुन्छ हुनुहुन्न यस्तो सोधेको छ। अब तपाईँले पाठ्यक्रम प्रारूपको कुरा गर्नु पर्यो। त पाठ्यक्रम प्रारूप 2076 को कुरा गर्नु पर्यो। त पाठ्यक्रम प्रारूपको मुख्य लक्ष्य के हो त भन्दा दैनिक जीवन र बेरोजगार दैनिक जीवनसँग जो सरकार राख्ने विषयवस्तु सिकाउने, ज्ञान सिप दिने र रोजगारीको अवसरसँग जोड्ने भनेको छ एउटा।
अर्को क्षमतामा आधारित सिकाइलाई प्रोत्साहन गर्ने भनेको छ। अनि आलोचनात्मक सिप, समावेशी, समतामूलक भनौँ। त यसले के गर्दो रहेछ भने दैनिक जीवनसँग सम्बद्ध भएको ज्ञान, सिप, स्किल दिने कुरा गर्दो रहेछ। यसले अर्को के गर्छ भने यो रोजगार बढाउने कुरा यसले गरेको छ। यसले सिप सिकाउने, सिपमूलक भनेको छ, सिपमूलक शिक्षा प्रदान गर्ने भन्छ, समावेशी शिक्षाको कुरा गर्छ। त यी कुराहरू गरेको छ। त्यस्तै सिटिभिटीको शिक्षाको कुरा गर्छ भन्नाले टेक्निकल एजुकेसन, भोकेसनल एडुकेसन, के vocational training, technical education and vocational training. त यी कुराहरू मार्फत यहाँनिर रोजगारी बढाउने कुरा गर्छ। त त्यो गरेको छ। त अब यति गर्दा गर्दै पनि हाम्रो के भएको छ? बेरोजगारी बढेको छ। त्यही भएर यो कुरामा सत्यता छ, बेरोजगारी बढेको छ, म त सहमत छु। त अब त्यसो भने यसरी हेर्दाखेरि हाम्रो पाठ्यक्रमले यसरी गरे पनि बढेको रहेछ। त अब यो बेरोजगार बढ्नुको कारण के हो त भन्दा हाम्रा सैद्धान्तिक योजनाहरू सैद्धान्तिक भए, योजना कागजमा राम्रा भए, तर कार्यान्वयन पक्ष कमजोर भयो। त्यसले गर्दाखेरि योजना मुताबिक कार्यान्वयन भएन। योजना एकै त आफैमा सैद्धान्तिक भयो, व्यावहारिक भएन, व्यावहारिक समस्याहरूलाई यसले हेर्न सकेन, त्यो रह्यो। अर्को के रह्यो भने कार्यान्वयनमा चुनौती भए, किनभने योजना महत्त्वाकांक्षी बने, त्यसका लागि कार्यान्वयन गर्न चाहिने जनशक्ति, स्रोत साधन आदि इत्यादि भएनन्। त त्यो बेला पनि यसलाई समस्या भयो। अर्को के भयो भने मूल्याङ्कन पद्धति जुन छ त्यो मूल्याङ्कन पद्धति के भयो? पेपर पेन्सिल टेस्टमा आधारित भयो, परीक्षा पद्धतिमा आधारित भयो, परियोजना कार्य गर्ने, समस्या समाधान गर्ने जस्ता साधनहरूको प्रयोग गरिएन, त्यसका आधारमा मूल्याङ्कन गरिएन। त्यसो गर्दा के भयो भने विद्यार्थीले सैद्धान्तिक रूपमा ज्ञान, सिप, धारणा सिके, तर व्यावहारिक रूपमा त्यसलाई उपयोग गर्न सिकेनन्। त त्यसले गर्दाखेरि पनि बेरोजगारी बढ्यो। अर्को के भने अभिभावक र समाजले पनि के भन्यो भने परीक्षा लिनुपर्छ, परीक्षामुखी हुनुपर्छ, विद्यार्थीले नम्बर ल्याउनुपर्छ भन्ने कुरामा गयो। त यसले के गर्यो? घोकन्ते सिकाइलाई बढी प्रोत्साहन दियो, यता अर्को कुरा व्यावहारिक प्रयोगलाई दिएन। त्यस्तै शिक्षकले के गरे? विगत विद्यार्थी केन्द्रित विधि गर्नुको सट्टा शिक्षक केन्द्रित विधि नै गरे, परम्परागत ढाँचालाई नै सजिलो माने, किनभने यतापट्टि क्रियाकलाप केन्द्रित गर्दा शिक्षकको कार्यबोझ बढ्छ, बढी व्यस्त हुनुपर्छ, त्योभन्दा उनीहरूले पनि सजिलो बाटो रोपे। अर्को के भयो भने सिप र रोजगार बीच खाडल छ, त बजारमा रोजगार कमजोर छ तर जनशक्ति उत्पादन बढी भयो एकातिर। अर्कोतिर के भने बजारलाई जुन सिप भएको जनशक्ति चाहिन्छ त्यो मान्छे पाइँदैन। उदाहरणको लागि अहिले त्यो ग्याप देखिएको छ, जस्तै मानिलिउँ न अहिले प्लम्बिङ, इलेक्ट्रिसियन जस्ता उसमा मान्छे पाइँदैन, त्यो बजारमा माग छ तर त्यो खालको जनशक्ति छैन। त भन्नुको मतलब श्रम बजारमा जुन सिपयुक्त जनशक्ति खोजिएको छ त्यो जनशक्ति छैन, त त्योभन्दा बाहिरको जनशक्ति चाहिँ अधिक भयो, त्यसले गर्दाखेरि बेरोजगारी बढेको हो। र यो प्रश्नमा सैद्धान्तिक के सिद्धान्त त सहमति जनाउन सकिन्छ, अर्थात् सहमत छु भनेर भन्न सकियो। अब प्रश्न नम्बर 7 मा जाउँ। 7 मा के भन्छ? सिकाइका मूलभूत सिद्धान्तहरूको विवरण दिँदै भन्छौँ। अब तपाईँले लेख्ने ढाँचा दुईटा हुन सक्छ, एउटा शास्त्रीय, अर्को कार्यपरक, अर्को प्रयत्न र भुल आदि आदि। यस्ता सिद्धान्त तपाईँले लेख्ने ढाँचा एउटा हुन्छ, तर त्यसरी लेख्नु हुँदैन। यहाँ जस्तै सिकाइको नियम भनेको के को नियम? तत्परताको सिद्धान्त एउटा, अभ्यासको सिद्धान्त, अर्को प्रभावको सिद्धान्त। त यो तीनवटा सिद्धान्त थोर्नडाइकको, यो लेख्नु पर्यो। त्यसपछि तपाईँले के लेख्नुहुन्छ? पुनर्बलको सिद्धान्त। अब यो भन्ने बित्तिकै तपाईँ स्किनरमा आउनु पर्यो। हेर्नुहोस् है, अब तपाईँले अर्को के भन्नुहुन्छ? अन्तर्दृष्टि सिद्धान्त। यो भन्ने बित्तिकै कसमा आउनुहुन्छ? कोहलरमा आउनुहुन्छ। अब तपाईँले यहाँनिर के भन्नुहुन्छ? स्काफोल्डिङको सिद्धान्त अथवा ZPD र एमकेओ यो कुरा गर्ने बित्तिकै तपाईँ कहाँ आउनुहुन्छ? यो भिगोत्स्की कहाँ आउनुहुन्छ? यसमा आउनुहुन्छ। अब तपाईँले यहाँनिर यसरी हेर्दाखेरि तपाईँले यत्रो विद्यार्थी लेख्न भ्याउनुहुन्न, त्यही भएर सिद्धान्तहरूको विवरण दिँदै भनेछ। त्यही भएर हामीहरूले तत्परताको सिद्धान्त, अभ्यासको सिद्धान्त यसरी चाहिँ लेख्यौँ भने सहज हुन्छ। र अब यहाँनिर जबसम्म सिकारु सिकाइका लागि तत्पर हुँदैनन् तबसम्म अभ्यास गर्नु हुँदैन, जबसम्म अभ्यास गरिँदैन तबसम्म उसको सिकाइ बलियो हुँदैन, स्मृति बढ्दैन। र अभ्याससँगै सकारात्मक पुनर्बलको प्रयोग गरिनुपर्छ। पुनर्बलको प्रयोग गरियो भने उत्प्रेरणा बढ्छ, उत्प्रेरणा बढेपछि अभ्यास बढ्छ। तपाईँले यस्ता खालका कुराहरू लेख्नुपर्छ है। यो प्रश्नले यसरी लेख्नु पर्यो, जथाभावी चाहिँ नजानुस्। ल, अब यति कुरा गरिसकेपछि हामी प्रश्न नम्बर 7-8 मा जाउँ। नेपाली विद्यालय शिक्षाको पाठ्यक्रमको राष्ट्रिय उद्देश्य लेख्नुहोस्। विद्यालय शिक्षाका पाठ्यक्रमको उद्देश्य लेख भनेको त्यहाँ 12वटा उद्देश्य छ, राष्ट्रिय उद्देश्य 13वटा, यहाँ 12वटा छ। अब लेख्दाखेरि तपाईँले त्यो 12वटा उद्देश्य त लेख्न सक्नुहुन्न, त अब यहाँ के भन्न सक्नुहुन्छ भने यसले केमा जोड दिएको छ भन्दा व्यक्तित्व विकासमा जोड दिएको छ। अर्को अन्तर्निहित क्षमताको विकास, एउटा तपाईँले यसरी लेख्न सक्नुहुन्छ, किनभने त्यो 12वटा यहाँ लेख भनेको होइन, तपाईँले आफ्नो तरिकाले लेख्ने हो। अर्को के भन्नुहुन्छ? नैतिक र जिम्मेवार नागरिक तयार गर्ने, नैतिक र जिम्मेवार नागरिक तयार गर्ने। अर्को कुरा तपाईँले यो लेख्नुहुन्छ। त्यस्तै नैतिक र जिम्मेवार लेखिसकेपछि अर्को के गर्नुहुन्छ? व्यावसायिक सिप र श्रमप्रतिको सम्मान भनेको छ। व्यावसायिक सिप र के अरे व्यावसायिक सिप र श्रमप्रतिको सम्मान गर्ने, श्रमप्रति सम्मान गर्ने नागरिक तयार गर्ने भन्नुभएको छ। त्यस्तै अर्को तपाईँले के लेख्नुहुन्छ? सामाजिक सद्भाव र एकताको सुदृढीकरण, सामाजिक सद्भाव र को सुदृढीकरण, यसको कुरा गर्छ अर्को उद्देश्य भन्दाखेरि। त्यस्तै दिगो विकास, वैज्ञानिक सोच, त्यो कुरा थाहा पाउनु पर्यो, अहिले त यो छोड्नै भएन। त दिगो विकास र वैज्ञानिक सोचको कुरा गर्छ। ल, यति कुराहरू तपाईँहरूले कम्तीमा लेख्नु पर्यो, 5 अङ्कको छ। त यति गरियो भने यो प्रश्नको उत्तर हामीहरूले लेख्दा रहेछौँ। अब प्रश्न नम्बर 9 मा जाउँ। नेपाल सङ्घीय संरचनामा रूपान्तरण भइसके पनि सामुदायिक विद्यालयमा स्थायी शिक्षक व्यवस्थापन गर्न केन्द्रीय स्तरमा मात्र शिक्षक सेवा आयोग रहनु सान्दर्भिक छ कि छैन? यो शिक्षक सेवा आयोग केन्द्रीय स्तरमा मात्रै रहने कि उसमा जाने त? त अब यहाँनिर हामीहरूले के भन्नु पर्यो भने वर्तमान सङ्घीय संरचना अनुसार स्थानीय सरकार सञ्चालन ऐन 2074 ले आधारभूत र माध्यमिक विद्यालय शिक्षाको व्यवस्थापकीय अधिकार स्थानीय तहलाई हस्तान्तरण गरेको छ। शिक्षा ऐन 2028 ले शिक्षकहरूको व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी सङ्घीय सरकारको भनेर तोकेको छ। त अब यहाँनिर हामीहरूले के हेर्नु पर्यो भने धेरैले के भन्छन् भने यी कुराहरूलाई स्थानीय तहलाई वर्तमान बदलिँदो परिवेशमा अधिकार दिएकोले गर्दाखेरि यो शिक्षक सेवा आयोग पनि कम्तीमा प्रदेश स्तरमा चाहिँ हुनुपर्छ लोकसेवा आयोगको ढाँचामा भन्ने तर्क बलियो छ। किनभने शिक्षकको सङ्ख्या ठुलो छ र केन्द्रीय तहबाट मात्रै गर्दाखेरि माग सङ्कलन गर्न, त्यो दरखास्त फार्म लगायत अन्य कार्यहरू गर्न कार्यबोझ बढेको छ। क्षेत्रीय स्तरमा जाँदा विद्यार्थी लगायत कार्यबोझ घट्ने, परीक्षार्थीहरूलाई पनि सहज हुने र नजिकै बसेर आफ्ना क्रियाकलाप गर्न पाउने, तयारी गर्ने जस्ता कार्य गर्न सक्ने, ढिला सुस्ती हट्ने भएकोले गर्दाखेरि प्रदेश स्तरमा संरचना चाहिन्छ। अब प्रदर्शन यो चाहिँदैन भन्ने कुरामा के हुन्छ भने अर्को पक्षबाट हेर्नु पर्यो। यसको शिक्षक सेवा आयोग भनेको सिधा प्रत्यक्ष सेवा दिने जनतासँग सरकारले राख्ने कुरा होइन, यो विशिष्टीकृत निकाय हो। त्यो गरेर यो सङ्घमा मात्रै हुनुपर्छ, प्रदेश स्थानीयमा हुनु हुँदैन। कारण यसले लागत बढाउँछ, कार्यप्रणालीमा विविधता आउन सक्छ, एकरूपता हुँदैन, कुनैले छिटो गर्छन् कुनैले ढिलो गर्छन्, जसरी अहिले प्रदेश लोकसेवा आयोगले गरेको छ त्यो हुन्छ। अनि निष्पक्षतामा विश्वसनीयतामा शङ्का गर्ने ठाउँहरू बढ्दै जान्छ। त्यो कारणले गर्दाखेरि स्थानीय स्तरमा शिक्षक सेवा आयोगको हस्तान्तरण गरिनु ठिक हुँदैन। अब मेरो निष्कर्ष चाहिँ के हो त भन्दाखेरि तपाईँलाई के भन्नु पर्यो भने लामो अवधिसम्म शिक्षक सेवा आयोगलाई सङ्घीय संरचनामा मात्रै राख्नु चाहिँ उपयुक्त हुँदैन, यसलाई प्रदेश स्तरमा लैजानै पर्छ। यसो गर्दाखेरि धेरै सेवाग्राही उम्मेदवारहरूलाई नजिकै बसेर परीक्षा दिने, छिटो छरितो सेवा पाउने जस्ता कुराहरू हुन सक्छ। त्यो भएकोले गर्दाखेरि शिक्षक सेवा आयोग केन्द्रमा मात्रै होइन प्रदेशमा पनि राखिनुपर्छ भनेर तपाईँको निष्कर्ष छ। तपाईँले दुईटै कुरा भन्नुभयो, पक्षमा पनि कुरा गर्नुभयो, विपक्षमा पनि कुरा गर्नुभयो, र तपाईँको निष्कर्ष चाहिँ के हो भने प्रदेश स्तरमा हुनुपर्छ। ल, यति कुरा गरेपछि अब हामी प्रश्न नम्बर 10 मा जाउँ। यहाँ के भनेको छ भने स्थानीय सरकार सञ्चालन ऐनले यहाँ दिएको कारणले के भन्छ चर्चा गर्दै शिक्षा प्रशासन सम्बन्धी भन्छ। त यहाँ जम्मा 23वटा अधिकारको कुरा गर्नु पर्यो। त्यो 23वटा अधिकार के गरेको छ त भन्ने कुराको चर्चा गर्नु पर्यो। जस्तै विद्यालय प्रशासन गर्ने, विद्यालय खोल्ने, अनुमति, सञ्चालन, अनुगमन, बजेट निकासा जस्ता यी सबै प्रशासनिक कार्यहरू हुन्। यो कार्य चाहिँ कसले गर्छ? सम्बन्धित स्थानीय तहले गर्छ भन्नु पर्यो। अब सङ्घीय संरचनापछि यो ऐनमा देखा परेका व्यवहारिक समस्या के हुन् त भन्दाखेरि एउटा व्यवहारिक समस्या के हो भने शिक्षा ऐन 2028सँग यसका धेरै जसो विषयहरू बाझिएका छन्। शिक्षा ऐन 2028सँग बाझिँदाखेरि काम गर्न अप्ठ्यारो भयो। विद्यालय सञ्चालन, अनुगमन जस्ता कुराहरू बाझिएका छन्। त्यहाँ लेखिएका कुराहरू धेरै जसो बाझिएको, यता सङ्घीय शिक्षा ऐन नयाँ नबनेको अवस्थामा कार्यान्वयन गर्न चुनौती छ। शिक्षकको दरबन्दी मिलान, व्यवस्थापन, सरुवा जस्ता कार्य सङ्घले हेर्दै आएको छ, त्यसले पनि कार्य गर्न अप्ठ्यारो भयो। त मूलत तपाईँले यहाँ के गर्नु पर्यो भने शिक्षा ऐन 2028 र मा भएका व्यवस्था तपाईँले यहाँ लेख्ने चाहिँ के हो भने शिक्षा ऐन 2028 को व्यवस्था लेख्नु पर्यो, त्यसपछि यो 74 को कुरा लेख्नु पर्यो, अनि यसमा बाझिएका कुरा हेर्नु पर्यो। जे जे कुरा बाझिएका छन्, बाझिएका विषय क्षेत्रलाई चाहिँ तपाईँले हेर्नुपर्छ। त यो बाझिएका क्षेत्र के केमा छ त? मैले अघि नै भने जस्तो विद्यालय खोल्ने, सञ्चालन गर्ने, अनुगमन गर्ने, निकासा दिने, स्रोत साधन जुटाउने, विद्यार्थी भर्ना, परीक्षा पद्धति इत्यादि। त सङ्घीय ऐन नआएकोले गर्दाखेरि यहाँ बाझिएको छ। शिक्षा ऐन 2028 जस्ताको तस्तै छ। त धेरै विषयवस्तु बाझिएकोले कुन काम कसले गर्ने भन्ने कुरा अहिले पनि अन्यल छ। जस्तै कक्षा थपको अधिकार, अनुमतिको अधिकार, विद्यालय स्वीकृतिको, शिक्षक सरुवाको इत्यादि, यहाँसम्म कि नियुक्तिको पनि। ल, यो कुरा लेख्ने है। अब 11मा जाँदा सार्वजनिक प्रशासनमा ज्ञान व्यवस्थापन भन्छ। ज्ञान भनेको नलेज म्यानेजमेन्ट। त यो ज्ञान भन्ने बित्तिकै हामीहरूले के हेर्नु पर्यो भने कार्यालय विद्यालयहरूमा यो प्रतिवेदन पनि ज्ञान हो, अनुसन्धानको हुनसक्छ, अनुसन्धान प्रतिवेदनहरू, यो प्रगति प्रतिवेदनहरू भए, अनि सल्लाह सुझाव, अनि त्यसपछि लामो समय काम गरेको लामो अनुभव भएका कर्मचारी, त यी सबै कुराहरू ज्ञान नै हुन्, भोलिको दिनमा प्रयोग गर्न सकिन्छ। जस्तै टिप्पणी, पत्रहरू, चिठी पत्रहरू, त्यहाँ भएका अन्य पुस्तकहरू, निर्देशिकाहरू, ती पनि ज्ञान नै हुन्। त त्यसको व्यवस्थापन भनेको के त भन्दाखेरि भोलिको दिनमा हिजो कसरी भएको रहेछ त, हिजो कसरी काम भएको थियो भनेर खोज्नु पर्यो, हिजो कुन निर्णयले गर्दा यो काम भयो भनेर खोज्नु पर्यो। खोजेको बेला भेटिने गरी जुन फाइलिङ गर्छौँ, अभिलेख व्यवस्थापन गर्छौँ, ती सबै ज्ञान व्यवस्थापनका उदाहरण। त यहाँ ज्ञान व्यवस्थापन भनेको के हो भने कुनै पनि कार्यालयमा, विद्यालयमा, संस्थामा पत्राचार हुन्छन्, त्यो पनि ज्ञान हो। टिप्पणीहरू उठाइन्छ, ज्ञान हो। बजेट तथा कार्यक्रम हुन्छ, त्यो पनि हो। नीतिहरू बन्छन्, ती पनि ज्ञान हो।
के अरे त्यहाँनिर निर्देशनहरू दिन्छ, परिपत्र गरिन्छ, गाइडलाइनहरू बनाइन्छ, ती सबै ज्ञान हुन्। त अब कुनै कर्मचारी त्यहाँ लामो समय बसो, शिक्षक लामो समय बसो, त्यसले के गर्छ, त्यो त्यहाँको बारेमा सूचना धेरै जसो मुखैले भनिदिन्छ, हिजो यसको भएको थियो, यो थियो, यो थियो भनिदिन्छ, त्यो पनि ज्ञान हो। त त्यस्ता कुराहरूलाई चाहिएको बेला प्रयोग गर्न सक्ने गरी व्यवस्थित गरेर राख्नु ज्ञान व्यवस्थापन हो। चाहे कम्प्युटरमा राखियोस्, चाहे फाइलिङबाट राखियोस् या अन्य विधिबाट, ती सबैलाई हामी ज्ञान व्यवस्थापन भन्छौँ। अब कार्यालय हुँदै विभिन्न समयमा अनुगमनमा जाइन्छ, अनुगमन गर्दा प्रतिवेदन दिइन्छ, त्यो पनि हो। कार्यमूलक अनुसन्धान गरिन्छ, तिनीहरू पनि हुन्। अन्य अनुसन्धान गरिन्छ, ती पनि हुन्। विज्ञबाट प्रतिवेदन लिइन्छ मूल्याङ्कन गरेर, ती पनि हुन्। त जुन कुराले हिजोको दिनमा कुनै पनि कार्यालयमा कसरी काम भएको थियो भनेर खोजीनीति गर्ने र त्यसलाई सघाउने कुराहरू चाहिँ सबै के रहेछ, ज्ञान व्यवस्थापनसँग सम्बन्धित रहेछ। यो कुरा चाहिँ ख्याल गर्नुहोस्। अब यति भनिसकेपछि तपाईँहरूले यहाँ झुकिनु पर्ने छैन। त यहाँनिर जस्तो यो किन गर्ने भन्दाखेरि कार्यक्षमता र निर्णय प्रक्रियामा सुधार गर्न, कर्मचारीको नियुक्ति कहिले भयो, कहिले अवकाश हुन्छ, बिदा कति लिए, कति बाँकी छ भन्नु पनि ज्ञान व्यवस्थापन हो। ती सबै अभिलेखीकरण गर्नु पनि ज्ञान हो। त्यस्तै नागरिक सेवामा सुधार गर्ने, दस्तुर कति लिने, कति लिनुपर्छ, अनि त्यसमा दोहोरो पऱ्यो कि परेन हेर्नु पनि हो। त यी सबै कुराहरू हामीहरूले ज्ञान व्यवस्थापनमा राख्छौँ। अब यसका चुनौती के त भन्दाखेरि मेरो र तेरो भनेर हामी विभाजन गर्छौँ, त्यो एउटा कमजोरी छ। त्यसलाई सङ्गठनात्मक गर्न सकेका छैनौँ, संस्कृतिगत गर्न सकेका छैनौँ, अनि नेतृत्वको प्रतिबद्धता पनि त्यति भेटिँदैन। अनि के हुन्छ भने प्रविधिको जटिलता छ, एउटै प्रविधिमा सबै कुरा राख्न सकिँदैन। अर्को ज्ञानको वर्गीकरण र गुणस्तर अर्को कुरा छ, अनि सुरक्षा र गोपनीयता अर्को चुनौती हो। अनि यहाँनिर कर्मचारीहरूले त्यसलाई अस्वीकार गर्ने पनि हुन्छन्, जस्तो सरुवा घर मान्दैन, आफूलाई स्वार्थ बाजिने ठाउँमा मात्रै जान्छ, न त जान मान्दैन, बढुवामा असन्तुष्टि जनाउँछन्। त यी सबै कुराले गर्दाखेरि नलेज व्यवस्थापन गर्नलाई कठिनाइ चाहिँ छ। अब 11 पछि 12 मा जाउँ त बेर्जु भनेको के हो? त बेर्जु भनेको तोकिएका ऐन नियमले जुन निर्दिष्ट गरेका छन् ती भन्दा बाहिर गरिने खर्च, आम्दानी, यी सबै बेर्जु हुन्, नियमसङ्गत नभएको हैन। बेर्जु भन्ने बित्तिकै आर्थिक कारोबार गर्दा प्रचलित कानुन, नियम, नीति, कार्यविधि उल्लङ्घन गर्नु, त्यो अनुकूल नगर्नु नै बेर्जु हो। त बेर्जुलाई त्यसरी हेर्छौँ। त बेर्जु कस्ता हुन्छन्? असुल गर्ने बेर्जु, नियमित गर्ने बेर्जु, पेस्की बेर्जु, यस्ता कुराहरू हुन्छन्। त्यस्तै बेर्जु किन बढ्यो त भन्दा ऐन कानुनहरू प्रष्ट नहुनु, व्यक्तिगत स्वार्थहरू बाजिनु, समयमा निर्णयहरू नहुनु, समयमा स्रोत साधनहरू उपलब्ध नहुनु, कानुनी अस्पष्टता रहनु, प्रशासनिक र व्यवस्थापकीय कमजोरी रहनु, छिटो छिटो कार्यालय प्रमुखहरूको सरुवा हुनु, अनि के अरे जनशक्तिको क्षमता, निष्पक्षता कमजोर हुनु, जवाफदेहिता कमजोर हुनु, पारदर्शिता कमजोर हुनु जस्ता कुराहरूले गर्दाखेरि बेर्जु बढ्ने गरेको छ। त बेर्जु बढ्नुमा व्यक्तिगत स्वार्थ पनि छ, अनि यो सार्वजनिक खरिद भुक्तानी जुन प्रक्रिया छ त्यो झन्झटिलो छ, त्यस्तै लापरवाही हुनु, यस्ता कुराहरू छ। त्यसो भने के गर्यो भने बेर्जु घटाउन सकिन्छ त भन्दा स्पष्ट कानुनीको व्यवस्था गर्ने, त्यसपछि सक्रिय अन्तर्क्रियाहरू पनि गर्ने, विशेषज्ञ तालिमहरू सञ्चालन गर्ने, दोषीमाथि कारबाही गर्ने, हैन, आरोप लागेका माथि सहजै छानबिन गर्ने, अनि सकेसम्म सूचना प्रविधिको प्रयोगलाई बढी जोड दिने, अनलाइन सेवाहरू दिने, यस्ता कार्य गर्यो भने हामी बेर्जु घटाउने कुराहरू गर्न सक्छौँ। ल, मैले यति कुरा भने, पक्कै पनि तपाईँहरूले यसलाई बुझ्नुभयो होला। मैले अरू भन्नुपर्ने कुरा भएन। हस्, तपाईँहरू सबैलाई नमस्कार। अब अर्को शनिबार भेटौँला। तपाईँहरूले पक्कै पनि यो परीक्षामा सुधार गर्नुभयो होला भन्ने अपेक्षा गर्दछु है त।